अप्ठ्यारो थियो जनताहरूलाई, कुनै पनि नेताले, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि मन्त्रीहरूले कसैले पनि केही गर्नु नसकेको काम आज आएर बालेन शाहको पालोमा बालेन शाहले गर्नुभएको छ। उहाँलाई हामीलाई हृदयदेखि उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ।
यो ठिक छ काम त्यसो भए?
एकदम ठिक छ, एकदम ठिक छ।
लक्ष्मी छेत्री। सुरुमै हुनुपर्ने थियो यो काम होइन, पछि भयो, ढिलो भयो, जे होस् ठिक छ, एकदम राम्रो छ।
पहिले कस्तो थियो? अप्ठ्यारो?
एकदम साँघुरो थियो पहिलो, गाह्रो पनि थियो मान्छेलाई हिँड्न ओर्न।
आम पब्लिकको लागि निकै अपरिहार्य रहेको यो चाबेल क्षेत्रको फुटपाथ काठमाडौँ महानगरपालिकाले थोरै भए तापनि बढाउने प्रयास गरिरहेको छ।
हामीहरूलाई पनि सजिलो हुन्छ, नसक्नेहरूलाई पनि सजिलो हुन्छ। यस्तो हामीहरूलाई सजिलो बनाउँदा हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुरको शुभ नाम चाहिँ?
सम्झना हमाल।
कति क्लासमा पढ्नुहुन्छ?
7 class section A. उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो आसपास पुरै तपाईँहरूको सटर थियो होइन हजुर?
हो, एकदम थियो, पुरा वारको पार गरेर 36वटा थियो, तल 18वटा माथि 18वटा थियो।
36वटा। ए, सटर मात्रै थियो कि बिल्डिङ जस्तै थियो होइन?
होइन, बिल्डिङै थियो।
ए।
बिल्डिङै दुई तलाको बिल्डिङ थियो, एउटा ग्राउन्ड फ्लोर र माथि।
मेरो नाम मन्ता श्रेष्ठ। अप्ठ्यारो हुन्थ्यो भने अहिले सबैलाई हिँड्न सहज भएको छ, राम्रै छ। हिँड्नलाई अब दोहोरो हिँड्दाखेरि नि अप्ठ्यारो हुन्थ्यो नि त, घचडा घचडे हुन्थ्यो होइन। अब यस्तो फराकिलो भएको छ, राम्रो भएको छ। यस्तै राम्रो गरेर जानुहोस्, अरू जस्तो नहुनुहोस् होइन, जनताहरूलाई सुविधा होस्, सेवा सुविधा पुर्याउनु।
तपाईँहरूको 18 दुना 36वटा सटर थिए।
हजुर।
तपाईँहरूको आम्दानी कति हुन्थ्यो वार्षिक त्यहाँबाट?
धन्य धन्य हाम्रो वार्षिक रूपबाट चाहिँ पछाडिको अवस्थामा आएर 90 लाखको पेरिफेरीमा आउँथ्यो। अब तर कहिले सटर खाली हुन्थ्यो, गर्दै जाँदाखेरि पनि 80 लाखको पेरिफेरीमा चाहिँ मोटामोटी रूपमा आउने हुँदैन।
बालेन शाहलाई त अब एकदमै उहाँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी एकदम। उहाँ जे होस् ढिलो आउनुभयो, राम्रो आउनुभयो होइन, ठिकै छ। योभन्दा अगाडि आइदिनु भयो झन् राम्रो हुन्थ्यो। ठिक छ, ढिलो आउनुभयो तर पनि हामी एकदम खुसी छौँ उहाँ आएर एकदम।
तपाईँहरूको तिर केही चेन्ज छ र गङ्गाहिटीमा उहाँले केही गर्नुभएको छ?
छ, ढुङ्गे धारामा उहाँले पानी नआएको ढुङ्गे धारामा उहाँले पानी निकाल्नु भएको छ होइन, सफा बनाउनु भएको छ, फोहोर गर्न दिनुभएको छैन।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यो हो पशुपति मित्र माध्यमिक विद्यालय चाबहिल। सँगसँगै पद्मकन्या दिल्ली बजारमा हामी देखाइरहेका छौँ, पद्मोदय न्यू प्लाजा आसपासको दृश्य देखाइरहेका छौँ। यो त उदाहरण मात्रै हो। विद्यालयले व्यापार गर्न पाइँदैन भनेर त्यहाँ भएका कतिपय मोमो पसलदेखि भाँडा पसल, विभिन्न पसलहरू हटाएर काठमाडौँ महानगरपालिकाले यसलाई शैक्षिक प्रयोजनमै फिर्ता गरिरहेको छ।
आभारी छौँ हामी बालेन शाहप्रति।
जसरी यो आवश्यकता थियो यो ठाउँमा बाटो फराकिलो, अब नयाँ टाइलहरू ब्लकहरू राख्दै हुनुहुन्छ।
हजुर।
त्यसमा ठिक छ यो?
एकदम एकदम ठिक छ, एकदम। मलाई एकचोटि भेट्न चाहिँ मन छ बरु बालेन शाहलाई।
ए।
धेरै धेरै मुखले भन्न मन छ, धेरै धेरै धन्यवाद भनेर।
अब हामी यसलाई चाहिँ करिब करिब यो आँगनै बनाउने हो।
ए।
एउटा चाहिँ सरस्वतीको मन्दिर बन्छ यता कुनै साइडमा, अब इन्जिनियरहरूले फिक्स गरिदिनु होला।
अब यसमा पर्खाल मात्रै लाग्छ। पहिला यो 1 मिटर मात्रै थियो, यो घरमा जुन भवन नभत्किँदा 1 मिटरको मात्रै फुटपाथ थियो, त्यसले पनि काम चलेको थियो नि होइन। अब अहिले 3 मिटर भयो।
केही समय अगाडिसम्म यो परदेखि उतो परसम्म सटरै सटर थियो।
मेरो नाम चन्दा छेत्री। किनभने पहिला हिँड्दाखेरि यो बाटो चाबहिल बसेको हामी धेरै वर्षदेखि हो, 20-25 वर्ष भयो है, 20-21 वर्ष भयो चाबहिलमा बसेको। सटरहरू थियो यहाँहरू लाइनले एउटा थियो, तर बाटो साँघुरो थियो, कति त गाडीहरू नै अब यहाँ आउँदाखेरि हिँड्दाखेरि ओभर ठेकिन्थ्यो।
तर जुन अहिले यो चाहिँ यो महानगरपालिकाले भत्कायो, अब मैले पैसा दिन्छु भन्छ भने त्यो राम्रो हो, बाटो विस्तार भएको छ, नराम्रो कुरो होइन। यता ल्याबहरू बनाउने आफ्नो काम गर्ने भन्दा यसलाई नराम्रो भन्न सकिँदैन। तर विद्यालयले व्यापारै गर्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो विचारमा त्यो ठिक लाग्दैन।
यस विद्यालयका निमित्त प्रधानाध्यापक हुनुहुन्छ चन्द्रकान्त पण्डित। सर नमस्ते। हजुर।
हजुर नमस्कार। महानगरपालिकाले अब हामी यसो गर्छौँ भनेर हामी विद्रोहमा जानुपर्ने आवश्यकता हामीले ठानेनौँ, ठिकै छ। किनकि यसो आगे यो भवन जाँदै गर्दाखेरि पनि के होला त भन्दा यहाँ दुई चारजना बच्चाहरू पनि बढी खेल्न सक्ने अवस्था पनि आउँछ। यतापट्टिको ठाउँमा चाहिँ मोटरसाइकल पार्किङहरूको चाहिँ एउटा कुनै एउटा ठाउँमा चाहिँ त्यो केन्द्रीकृत भनेर यो इन्फ्रास्ट्रक्चर अडिटभित्र चाहिँ त्यो देखाइराखेको छ। अनि यो भवनको पनि माथि त्यो दुईवटा कोठा, यसमा 3वटा कोठा र अनि पल्लो बिल्डिङको पनि गएर दुईवटा कोठा, अनि यहाँ साइडमा गएर टोयलेट बनाउने भन्ने तरिकाले चाहिँ आइराखेको छ। मलाई एकवटा महानगरका इन्जिनियरले चाहिँ त्यो यस्तो यस्तो हुँदैछ सर भनेर देखाउनु भएको थियो, मैले हेरेको थिएँ।
मेलिना घले। पहिला अलि साँघुरै थियो, अलि मान्छेहरू हिँड्न अलि अप्ठ्यारो हुन्थ्यो, अलि गाह्रै हुन्थ्यो, अलि सानो थियो। अहिले चाहिँ अलिक सजिलै भएको छ।
मेरो निरज नेपाल।
सुरेश पन्त।
आयुष मिजा।
राम्रो लाग्छ।
राम्रो लाग्छ, बाटो पनि फराकिलो होस् है, अनि हवाई लाग्न पनि सजिलो हुन्छ।
हजुर।
राम्रै लाग्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्यज्यू उज्जवल अर्याल हामीले फिल्डमा भेटेका छौँ। सर नमस्ते। हजुर पशुपति मित्र माध्यमिक विद्यालय जहाँ 18वटा माथि 18वटा 36वटा सटर रहेछन्, अब अहिले यहाँहरूले खाली गर्नुभयो, यो के छ, के संरचना बनाउँदै हुनुहुन्छ, के छ यहाँ अवस्था?
नमस्ते। अब यसमा संरचना के पनि बन्दैन, चाहिँ नि कम्पाउन्ड मात्रै घेरिने हो।
हजुर हजुर
अब पहिला चाहिँ नि के थियो भनेदेखि यतासम्म अलि वरसम्म क्लास थियो, अनिखेरि नोइज पोल्युसनले गर्दाखेरि विद्यार्थीहरूलाई पढाउन गाह्रो भयो भन्ने उसले चाहिँ नि हेडमास्टरको रिक्वेस्टमा यहाँ यो सटर बनाइयो।
हजुर हजुर हजुर।
केही संरचना बनाउनु पर्यो जसले गर्दाखेरि साउन्ड चाहिँ नि पोल्युसन उता नजाओस् भन्ने हिसाब गर्दाखेरि चाहिँ नि बनाउनु केही न केही त बनाउनु पर्यो।
ए ओ
अब त फेरि गाह्रो मात्रै लगाएर हुँदैन भनेर ल सटर बनाउने, त्यसबाट आम्दानी पनि हुन्छ भनेर दुई तला बनाइयो। त्यो भाडामा लगाएर स्कुलले त्यसको आम्दानी गरिराखेको थियो।
ओ
अब अहिले चाहिँ नि के भने अब नीति परिवर्तन हुँदै जान्छ होइन, नीति परिवर्तन हुँदै जाँदाखेरि सरकारी उसमा चाहिँ नि आम्दानी गर्ने गरेर विद्यालय उसमा राख्नु हुँदैन भन्ने हिसाबले महानगरले चाहिँ नि यो सबै भत्काइयो।
आवश्यक खर्च दिन्छौँ, अब यो चाहिँ शैक्षिक प्रयोजनकै लागि होस् भन्ने।
यसलाई चाहिँ नि भवन भत्काएर ठाउँ खुला होस्, के अरे यो व्यावसायिक भवन नहोस् भन्ने महानगरको उ गरेर चाहिँ यो भत्काएर गरे हो।
हजुर।
त्यहाँपछि महानगरले आवश्यक के अरे खर्च पनि हामी व्यवस्था गर्छौँ भन्ने किसिमको आश्वासन दिएको छ, तर खासै आवश्यक खर्च सबै महानगरले व्यवस्था गर्न सकिराखेका छैन।
जस पहिले साँगुरो थियो है, यो कसले गरिरहेको छ काम?
हजुर, साङ्गुरो थियो।
यो काम बालेन शाह सरले
हो, काठमाडौँ महानगरले।
महानगरले गरेर।
महानगरपालिकाले।
चिन्नुहुन्छ मेयर बालेन तपाईँहरू है?
चिन्छ।
भनेपछि सिपसँग शिक्षाका कुरा, बुक फ्री फ्राइडेका कुरा होइन, खाजाका कुराहरू जुन व्यवस्था छ त्यसो भए राम्रो छ यो।
राम्रो छ, यतिसम्म ठिकै गरेको छ, अझ राम्रो
राम्रो छ, एकदम राम्रो छ।
राम्रो काम गर्नुभएको छ, त्यही खुसी लाग्यो, त्यही हो, अझै राम्रो होस्।
गरोस्, अझ राम्रो होस्।
अब मलाई जहाँसम्म लाग्छ महानगरपालिकाले चाहिँ जुन यो छोटो पर्खालहरू चाहिँ सिर्जना गरेको छ यसमा निकै वैज्ञानिक कारण छ, किनकि हाम्रो नगरपालिकाभित्र चोरी चकारी केही पनि हुँदैन। हामी चोरी चकारी शून्य समाज बनाउँछौँ, यहाँ ढोका खुला राखिदिए पनि केही हुँदैन भन्ने किसिमको सोच चाहिँ असाध्यै राम्रो छ।
हो,
अब त्यसको लागि चाहिँ के त भन्दा त्यही किसिमको जनशक्ति भयो भने प्रभाव गरेर र त्यही किसिमले के चाहिँ पब्लिकलाई पनि चेतना त्यही सन्दर्भमा त्यही तरिकाले बुझाउन सक्ने सामर्थ्य पनि राख्नुपर्छ भन्ने मेरो भन्ने भनाइ छ।
राख्नु पर्यो, एकदमै राम्रो। यतापट्टि के बन्दै हो सर यो?
यो मित्रमण्डल भनेको छ।
हजुर।
यो मित्रमण्डल बन्दै गर्दाखेरि पनि यो विद्यालयको पूर्ण स्वामित्वमा रहने गरी हुन त यो वडा यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले चाहिँ सिधा विद्यालयमा एउटा पत्राचार गरेर 80 सालमा पत्राचार गरेर मित्रमण्डल बनाउनको लागि सहजीकरण गर्नु पर्यो भनेर चाहिँ आयो खबर।
ए हजुर हजुर
अनि आइसकेपछि म एउटा विद्यालयको नेतृत्वले सिधा वडाले गर्दै जाँदाखेरि यो चाहिँ के को लागि विद्यालयलाई थाहा थिएन।
हजुर।
विद्यालयलाई थाहा नभएपछि मैले यो के प्रयोजनको लागि भनेर एउटा पत्र मैले वडामा पठाएँ, अर्को पत्र मैले शिक्षा विभागमा पठाएँ। यो शिक्षा विभागमा के वडाले यसरी पत्र पठाएको छ मित्रमण्डल बनाउने भनेर, यो दिन हुने कि नहुने भनेर मैले प्रश्न गरेको थिएँ।
ए
ती दुईवटा प्रश्नको जवाब मैले आजसम्म पाएको छैन, शिक्षा विभागले पनि दिएको छैन त्यो पनि। अनि पछाडि हामीले व्यवस्थापन समितिको निर्णय गरेर यो अघिल्लो वर्ष नै यो मित्रमण्डल पूर्ण भइसक्नु पर्ने हो।
ए ए
अनि यो बनाउने भन्दाखेरि अनि
यो बनिसकेपछि पनि शैक्षिक प्रयोजनमै प्रयोग हुन्छ कि के हुन्छ?
यो विद्यालय होइन विद्यालयको प्रोपर्टी हामीले व्यवस्थापन समितिको निर्णयमा के भनेको छौँ त भवन बनाऊ, मित्रमण्डल बनाऊ कि आपत्ति भएन, तर त्यसको सम्पूर्ण के त भन्दा सम्पूर्ण स्वामित्व विद्यालयकै हुन्छ, किनकि यो जग्गा चाहिँ काठमाडौँ यो हाम्रो पशुपति मित्र माध्यमिक विद्यालयको नाममा भएको जग्गा हो नि त।
हजुर। ए
त्यसो भएर उहाँहरूले केही गर्न सक्नुहुन्न। अब एउटा के भने उहाँले इतिहासलाई हामीले बचाइराख्नुपर्छ भन्दाखेरि त्यो चाहिँ स्वागतयोग्य नै हो, स्वागतयोग्य कुरा नै हो। तर त्यो असहज के देखिन्थ्यो त भन्दा बिच आँगनमा गर्दाखेरि अलिकति असहज देखिने हो कि भन्ने एउटा फिलिङ चाहिँ आउने हो।
ए
त्यो फिलिङ आउँदाखेरि पहिला ठुलो थियो, अहिले अगाडि आएर जुन पहिलाको रूपमा थियो त्यही ठाउँमा आएको छ।
अँ
अब यो बढ्दै जाँदाखेरि अब यो ठिकै पनि होला।
ए
अब इतिहाससँग जोडिएको कुराले गर्दाखेरि अब यसलाई ठिकै हुनुपर्छ भनेर हामीले भन्नुपर्छ।
धेरै ठुलो देखिया छ नि त यहाँ फुटपाथ यो माटो मिलाइसकेपछि, तर पछि हामीले 1 मिटर बाटोमा बढाएर यता 1 मिटर उता 1 मिटर बाटोमा बढाएर 2-2 मिटरको फुटपाथ गर्न सक्यौँ भनेदेखि यो अहिले भएको जाम चाहिँ नि अझ 20 वर्षलाई कम हुन्छ।
ओ अँ
प्रिन्स भुजेल राम्रै लाग्यो मलाई, हुँदैछ अब हाम्रै लागि हो।
हजुर।
यहाँ यति पुरै सटरले ओगटेको थियो, अब अहिले चाहिँ राम्रै भएको छ, यत्तिकै ठिकै हो।
बुक फ्री फ्राइडेका कुरा होलान् अथवा सिपसँग शिक्षाका कुरा होइन, शिक्षामा सिप कि के भन्ने जुन कार्यक्रम भयो, अथवा यो संरचनाहरू खाली गरेर कतिपय शैक्षिक ल्याबका कुराहरू हामीले सुन्यौँ, त्यसले शैक्षिक गुणात्मकता केही ल्याएको छ, परिवर्तन ल्याएको छ?
हजुर, हो, हजुर। होइन, अब सुन्नु न, मान्छेलाई केही न केही कुराहरू सिपले जोड दिँदै गर्दाखेरि शुक्रबारको दिन आउँदाखेरि मैले पहिले पनि भने अलिकति टेक्निकल प्रब्लम चाहिँ भएकै छ।
हजुर। हजुर।
त्यो टेक्निकल प्रब्लम बाहेक अरू कुराहरू असाध्यै राम्रो छ। किनभने शुक्रबारे कार्यक्रमभित्र शिक्षामा सिप भनेर पनि आएको छ र अनि शुक्रबारे कार्यक्रमभित्र पनि त्यो कुराहरू आउँदै गर्दाखेरि विद्यार्थीहरूमा केही न केही हामीले केही कुरा सिक्न पाऊँ। जस्तै तपाईँले यहाँ गएर हेर्नु भने त्यहाँ पेन्टिङ छ क्या, बच्चाहरूले आफैले गरेका छन् नि त।
हो हो।
अनि त्यस्तै गरी अब तपाईँले हाम्रो यहाँ हेर्नु भने हाम्रो बच्चाहरूले गएर यो सङ्गीत सिकेका थिए, तिनै सङ्गीत सिकेका बच्चाहरूले गएर स्टुडियोमा गएर रेकर्ड पनि गराइदिनु भयो। हाम्रो एकजना राई हुनुहुन्थ्यो जो चाहिँ हाम्रो यहाँ प्रशिक्षकको रूपमा आउनुभएको थियो, एउटा स्टुडियोमा गएर बच्चाहरूलाई लिएर गएर गीत रेकर्ड गराउनु भयो।
ए ए हो
गीत मात्रै रेकर्ड गराएर भएन भने यिनीहरूलाई भिजुअलै गर्छु भनेर लिएर गएर एउटा पाखोमा लिएर गएर हाम्रै बच्चाहरू राखेर भिजुअलाइज पनि गर्नुभएको छ।
ए हो
भोलि एउटा पर्दामा देखिने एउटा माध्यम समेत हाम्रा विद्यार्थीहरूलाई चाहिँ कसले दियो त भन्दा काठमाडौँ महानगरपालिका बुक फ्री फ्राइडेले दिएको छ।
ए
र सबैभन्दा सुन्दर पक्ष भनेको त अझ के छ त भन्दा महानगरपालिकाले कक्षा 10 सम्मका विद्यार्थीहरूलाई 30 रुपियाँको खाजा खुवाएको छ नि।
हजुर।
भोको पेटमा चाहिँ हाम्रो बच्चाहरू महानगरपालिकाभित्रका सामुदायिक बच्चा विद्यालयमा अध्ययनरत बच्चाहरू बस्नु परेको छैन। सबैभन्दा सुन्दर पक्ष भनेको यो एक छ पहिलो नम्बरमा, किन पहिलो भनेको घाँस हो नि त, घाँस पनि यसले दिएको छ।
हो हो हजुर
त्यसैले यसलाई मैले जति सल्युट गरे पनि पुग्दैन।
म रामेश्वर भण्डारी।
है
के लाग्छ भने यो विद्यालयले व्यापार गर्न पाइँदैन भन्ने कुन जुन कुरा आयो, मलाई त्यो चाहिँ ठिक लाग्दैन।
हजुर।
किनभने विद्यालयको आफ्नो स्रोत भयो भने सरकारी स्रोतबाट मात्रै सबै कुरा त पुग्दैन होइन, सबै कुरा भइरहेको हुँदैन। हाम्रो सरकारी विद्यालयहरूको हालत त हामीले हेरेकै छौँ होइन। जहाँसम्म यो विद्यालयको कुरा चाहिँ यो राम्रै देखिएको छ, तर अब व्यापार गरेर पनि उसले चाहिँ नि पैसा कमायो भने त्यो विद्यालयको चाहिँ नि स्तर उन्नति गर्नलाई त राम्रो काम गर्छ त्यसले। त्यस आधारमा व्यापारै गर्न हुँदैन विद्यालयले भन्ने कुरो ठिक लाग्दैन मलाई। किनभने व्यापार गरेर
होइन, यद्यपि जुन आवश्यक पैसा छ सबै पैसा चाहिँ महानगरपालिका हामीले दिन्छौँ, त्यहाँ अब मोमो पसल होइन, त्यहाँ चाहिँ साइन्स ल्याब राख अथवा यो खालको त्यहाँ राख भनेर भन्नु त राम्रो होला नि।
त्यो चाहिँ राम्रो, तर हिजो चाहिँ विद्यालयहरूलाई बजेट नपुगिरहेको अवस्थामा यो अब यत्रो सटरहरूबाट त राम्रै आम्दानी भएकै थियो होला, कति भएको थियो त मलाई थाहा छैन।
हजुर।
तर त्यो आम्दानी पनि एउटा स्रोत भएर विद्यालयको स्तर उन्नति गर्न सक्ने र विद्यार्थीहरूलाई नै अब सेवा पुग्ने कुरो हो र त्यो मिसयुज भएको थिएन भने त्यो पनि राम्रो, त्यो गलत चाहिँ थिएन।
अब देख्दाखेरि छ नि सर, यो जुन यो ठाउँमा फुटपाथ बढ्यो, आम पब्लिकको लागि यति राम्रो भयो, तर तपाईँहरूले वडा नम्बर 7 मात्रै होइन, 8 पनि पर्ला, 9 पनि पर्ला, चाबेलदेखि गौशालासम्मको फुटपाथ यसै गरी फराकिलो बनाउन सक्ने त्यो साहस छ कि छैन तपाईँहरूसँग?
यो महानगरले गर्न सक्दैन, यो सक्दैन।
सक्दैन?
किन सक्दैन भनेदेखि विभिन्न व्यक्तिहरूको मुआब्जा दिनु छ।
अँ अँ
62 सालमा नै यसको लागि के अरे सरकारले आह्वान गर्यो आफआफ्नो सम्पत्तिको के अरे हकदाबी गर्नलाई भनेर। तर हकदाबी धेरैजना व्यक्तिहरूले गर्नुभयो, आफ्नो प्रमाण बुझाउनु भयो।
हो
तर नेपाल सरकारले मुआब्जा दिने, उनीहरूको पहिला त नक्सा पास गरेर बनाएका घरहरू छन् नि, त्यो घरहरूको मुआब्जा दिने काम चाहिँ नि गर्न सकेन।
अँ
जब मुआब्जा नदिकन त घर बनाएको घरको जग्गाको मुआब्जा भने अब प्राप्ति गर्न सकिन्छ, अधिग्रहणको गर्ने हिसाबले गर्न सकिन्छ, तर सम्पत्ति बनाएको सम्पत्तिको त क्षतिपूर्ति दिनुपर्छ।
हो पर्यो।
त्यो क्षतिपूर्ति नदिइसकेको अवस्थाले गर्दा यो रोकिएको हो। नत्र हो भने यस्तै गरेर 22 मिटरको जुन यो चाहिँ नि फेरि रिङ रोड होइन, यो लिङ्क रोड हो।
लिङ्क रोड भन्नुहुन्छ तपाईँहरू होइन? यो विषयमा छुट्टै छ। जस्तो छ नि चाबेल चोकबाट गौशालासम्म अथवा तपाईँहरूको वडा कार्यालय जुन रेट्रोफिटिङ हुँदैछ त्यो आसपाससम्म पनि उज्जवल अर्यालदेखि विमल कुमार होडादेखि बालेन शाहको हिम्मतले मात्रै फुटपाथ बढ्दैन।
हजुर, अब यो नेपाल सरकारले या त महानगरले त्यो पैसा आफूले दिन सक्ने हिसाबमा हुनु पर्यो होइन।
ल्याकत राख्नु पर्यो।
अब त्यत्रो छ।
50 वर्षदेखि तिन कुनेको विवाद त्यत्रो छ।
तिन कुनेको त विवाद त एउटा कित्ता जग्गाले गर्दा छ हजुर, एउटा कित्ताले मुआब्जा लिएको छैन, त्यतिले मात्रै हो, अरू सबैले मुआब्जा लिइसकेको छ।
हजुर,
अब त्यो एउटा कित्ता त सरकारले अधिग्रहण गरेर पनि के अरे त्यो विशेष ऐन लगाएर पनि गर्न सक्थ्यो नि, तर त्यो त हुन सकेको छैन भने यहाँ त मान्छेहरूको उनीहरूको नाममा लाग्छ, एकदम आवश्यकता हो, त्यो गर्नै पर्छ, गर्नै पर्छ।
तर आवश्यकता हो नि सर। फुटपाथ त आवश्यकता हो।
फुटपाथ होइन, फुटपाथ त अहिले हाम्रो 3 मिटरको छ, यसलाई हामीले 2 मिटर गरेर 1 मिटर सडक बढाउन सक्छौँ।
हो गुड हो।
हेर्नुहोस्, 2 मिटर हुँदाखेरि फुटपाथ जति भने नि पुग्छ,
पशुपति मित्र माध्यमिक विद्यालयमा जसरी जुन संरचनाहरू भत्काइए, अब यो ठाउँमा अरू कङ्क्रिटवाला बन्दैन संरचना।
बन्दैन। र भवनहरू अब चाहिँ नि बन्दैन, अब बन्दैन। अब यसको नोइज पोल्युसनलाई कसरी गर्ने भन्ने कुरो अब विज्ञहरूसँगबाट परामर्श लिनु पर्ला। अब आउने हामी नै पनि आउन सक्छौँ, अरू पनि आउन सक्छन्, जनप्रतिनिधिले त्यो गर्लान् है। तर अहिलेलाई चाहिँ नि अब यो कम्पाउन्ड पनि सानो भइसक्यो, के अरे भौतिक संरचना अरू बन्ने चाहिँ नि सम्भावना छैन।
अवस्था छैन। हस्, धन्यवाद सर, thank you.
हस्, धन्यवाद।
यो काठमाडौँ महानगरपालिकाले शिक्षामा व्यापार गर्नु हुँदैन भनेर हाम्रो यस विद्यालयमा रहेको यहाँ 18 दुना 36वटा सटर थियो।
हजुर
यी सटरहरू भत्काउनुपर्छ भनेर 80 सालमै पत्राचार गरेको थियो र अनि हामीले अघिल्लो वर्ष सबैलाई चाहिँ अब गर्नको लागि हामी विद्यालयले नै महानगरपालिकाले आएर यहाँ पसलहरू बन्द गरिदियो।
हजुर हजुर
पसल बन्द गरिदिइसकेपछि हामी विद्यालयले नै एउटा विज्ञापन गरेर कोटेसन आह्वान गरेर भवन पनि भत्कायौँ।
हजुर
र अनि अघिल्लो वर्ष नै महानगरले चाहिँ अलिकति पैसा यो सौन्दर्यीकरणको लागि निकासा गरेको थियो।
हजुर।
अनि त्यही सौन्दर्यीकरणको पैसाभित्रबाट हामीले अहिले पर्खालहरू निर्माण गर्न लगिराखेका छौँ।
ए सरले भनेअनुसार
यद्यपि यसमा मैले जोड्नै पर्नेछ, किनभने यो व्यवसाय यो हाम्रो यहाँ 18 दुना 36वटा सटरहरू थिए।
हजुर
त्यसमा व्यवसाय गर्ने व्यवसायीहरूले विद्यालयले तिर्नुपर्ने रकम अझसम्म पनि तिर्नु भएको छैन, किनकि महानगरपालिकाले तालचा लगाइदियो। हामीले उहाँहरूसँग गरेका सम्झौता सिद्धिसकेको थियो, पुनः संरचनामा हामी जान पाएका थिएनौँ।
ए
त्यो पैसाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ जो व्यवसायीहरू यहाँ बसेर काम गर्नुभएको थियो, यो विद्यालय भनेको मठ मन्दिर चैत्य र गुम्बाभन्दा पनि माथिका ठाउँहरू हुन्। यसलाई यो विद्यालयको पैसा चाहिँ विद्यालयको खातामा ल्याएर चढाइ होइन राखिदिनको लागि सम्पूर्ण व्यवसायीहरूलाई मैले अनुरोध गर्दछु। र अनि त्यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई पनि जसरी भवन भत्का भनेर भन्नुभयो नि, त्यो पैसालाई उबार्नको लागि सहयोग गरिदिनको लागि पनि मैले अपिल गर्दछु।
एकदमै अलिकति फ्याट्टै सोधिहालौँ पनि, जनताको चासोको पनि विषय हुन्छ त।
हजुर हजुर भन्नुहोस्।
भनेपछि कति पैसा उठ्न बाँकी होला सर अनुमान?
अब हामीसँग त्यही 35-36 लाख रुपियाँ बाँकी थियो पैसा हो, त्यो बाँकी थियो।
अझै त्यत्रो छ ड्यु। उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ त व्यवसायीहरू?
कोही कन्ट्याक्टमा हुनुहुन्छ, कोही हुनुहुन्न,
उठाउन चुनौती छ अहिले स्कुललाई।
चुनौती छ।
ए ठिक छ, यो विषयमा पक्कै पनि महानगरले पनि केही हो, जो भाग्नुभयो उहाँलाई पनि सुन्नु पुग्छ है यो कुरा होइन?
किनभने यो मिडिया भएको कारणले गर्दाखेरि मैले पब्लिकलाई जानकारी दिनुपर्ने छ, हो सुन्नु पुग्नुपर्छ। र होइन यो सरकारको पैसा हो, यो आफ्ना बालबच्चा पढाउने ठाउँको पैसा हो। यो पैसा खाँदै गर्दाखेरि मैले आज खाएँ भन्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ यसले यो पैसा यहाँ ल्याएर दिनु भएन भने उहाँलाई किन यो हिसाब किताब यहाँकोले मात्र राख्दैन, माथिको शक्तिले पनि राख्नेछ। र माथिको शक्तिको घचघचाहटले गर्दा मलाई जहाँसम्म लाग्छ आएर विद्यालयमा पैसा तिर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
एकदमै हुन्छ सर, समय संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।